आज मुलुकलाई बिक्री गरेर यी लेन्डुप दोर्जेहरू आज को भन्दा को कम भनेर अगाडि बढ्ने अवस्था किन सिर्जित गरे? त्यसैले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अहिले नजिक आइरहेको चुनाव वैशाख 30 गते बहिष्कार गर्दछ। यो चुनावमा भाग लिँदैन, किनभने जो ठेकदारहरू खर्बौँ खर्बौँ अरबौँ रुपियाँ खर्च गरेर यिनै पात्र ल्याउन चाहन्छन्, यिनै पात्र दोहोऱ्याउन चाहन्छन्। यो खर्च गरेर त विकास बजेट सबै सिद्ध्याएर विकास गर्न उहाँहरू चाहनुहुन्न, उहाँहरूलाई पैसा भए पुग्छ। आज हेर्नुहोस्, प्रचण्डले 17,000 मान्छे मार्ने मराउने काम गरेर नेपाल एउटा सुन्दर देश हुन्छ, नेपाल कायापलट हुन्छ, नेपाली जनताले रोजगारी पाउँछन्, विदेश जानु पर्दैन। अब बाबुआमाका काखमा रोजीरोटी खाएर पनि आफ्ना छोराछोरीहरूलाई लालन पालन स्कुल पढाएर पनि यहाँ विकास हुन्छ भन्ने अवस्था थियो। उहाँहरूले आज त्यो विकास कहाँ गयो? आज 60 लाख नेपालीहरू किन विदेशमा पलायन हुनुपर्ने अवस्था किन सिर्जना गरे? र यस्तो चुनाव फेरि पुनः नेपाली जनताले भाग लिएर कोही पात्र दोहोऱ्याउने काम त्यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले गर्दैन, सडकबाटै आन्दोलन गर्छ। यो आज काठमाडौँ जिल्लाले गरेको कार्यक्रम, यो विरोध सभा, हामीले केन्द्रीय कार्यक्रम अब हामी सशक्त रूपले राख्दछौँ। त्यो कार्यक्रमपछि हामीले हाम्रा साथीहरू र यो आन्दोलित हुने अवस्था हामी सिर्जित गर्दछौँ र हामीले नयाँ रणनीति साथ अब हामी सातै प्रदेशमा हामी पुग्छौँ। हाम्रा कुराहरू राखेर हामी आन्दोलित हुन र यो चुनावलाई हामी बहिष्कारको नीति लिएर सम्पूर्ण नेपाली जनतालाई हामी सजग गराउन संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा चाहन्छ। त्यस्तै अहिले हाम्रा उपमन्त्री हुनुहुन्छ सीपी मैनालीजी, उहाँ हाम्रो गठबन्धनको धारणा पनि यही छ र हाम्रो बीपी कङ्ग्रेसका सुशीलमान शेरचनजी हुनुहुन्छ, उहाँको पनि यही धारणा हामीले लिएर अब हामी जनता सामु जानुपर्छ। थुप्रै गठबन्धन, थुप्रै साथीहरू मिलेर सशक्त रूपले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा एउटा सशक्त रूपले बाहिर एउटा गठबन्धन स्वरूप विप्लव सहितको लागि हामीले लिएर जाने अवस्था सिर्जना हामी अवश्य गर्छौँ। र सम्पूर्ण साथीहरूलाई आज काठमाडौँ जिल्लाले गरेको कार्यक्रम भएको हुनाले हामीले हाम्रा एजेन्डाहरू जुन संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य, अखण्ड नेपाल, भ्रष्टाचार मुक्त नेपाल बनाउनका लागि हामी अघि हाम्रो महामन्त्रीले भन्नुभयो, हो प्रधानमन्त्रीदेखि सुरु गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई को उहाँहरूको सम्पत्ति छानबिन गर्नुपर्छ अनि तल्लो तहसम्मको सम्पत्ति छानबिन गरेर हामीले जो व्यक्तिले भ्रष्टाचार गरेको छ त्यस्तो व्यक्तिको सम्पत्ति जफत गरेर राष्ट्रको नाउँमा हामीले जिम्मा लाउने काम संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले आँधी बेरी ल्याएर गर्दछ। उहाँहरू भन्नुहुन्थ्यो आन्दोलन गर्दा जनताहरूलाई उकास्नुहुन्थ्यो, राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा 56-57 अरब रुपियाँ छ भन्ने उहाँहरू भन्नुहुन्थ्यो। मैले यो कुरा ट्रस्टमा गएर ट्रस्टको हाकिमलाई भने, राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा कति रहेछ, कति ल्याउनु भयो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो 1 रुपियाँ पनि रहेनछ। हेर्नुहोस्, जनतालाई खोक्रा नारा दिएर, जनतालाई विकासको नारा दिएर, जनता मालिक भन्ने मान्छेले जनता नोकर बनाएर अब आउने चुनावमा फेरि यिनै उही पात्र सजग भएर अब हामीलाई बहुमत दिनुभयो भने त हामी नेपाललाई कायापलट गर्छौँ। अब 5 वर्ष अगाडि घर घरमा ग्यास, 5,000 रुपियाँ वृद्ध भत्ता उहाँले भन्नुभएको हो, मनुरेल उहाँले भन्नुभएको मनुरेल हामी कुदाइदिन्छौँ, हामी चीन र यो पश्चिम कञ्चनपुर ताप्लेजुङ रेल हामी कुदाइदिन्छौँ, ताप्लेजुङ पुग्नलाई 1 घन्टामा पुगिन्छ, कञ्चनपुर पुग्ने 1 घन्टामा रेलबाट पुगिन्छ भनेर खोक्रा नारा नेपाली जनतालाई दिए। नेपाली जनताले होला गर्छन् होला। अब एमाले भनेको त एउटा सर्वहारा वर्गको नेतृत्व बोकेर हिँड्ने पार्टी, कम्युनिस्ट झन् प्रचण्ड त 17,000 मारे र आएको पार्टी, दुईटा जहाज हामीले सकुशल हामी पाइलट हौँ, हामी नेपाली जनताको अगाडि उतार्छौँ भन्ने त्यही प्रचण्ड र केपी ओली होइनन् र? आज 5 वर्षमा आज यिनीहरूले के दियो नेपाली जनतालाई? अनि कुन मुखले फेरि फेरि हामीलाई भोट दिनु पर्यो भने यो मुलुकलाई कायापलट गर्छौँ, नेपाली जनताको उज्यालो र हँसिलो अनुहार बनाएर जान्छु भन्ने उहाँहरू भन्नुहुन्छ। आज शिक्षा मन्त्री हुनुहुन्छ देवेन्द्र पौडेल, यो बर्जुवा शिक्षालाई हामी खारेज गर्छौँ, हामी यो शिक्षालाई मान्दैनौँ भन्ने यिनै कम्युनिस्ट होइनन्, यिनै प्रचण्ड होइनन्। आज बुर्जुवा शिक्षा उहाँहरूले खारेज गर्न सक्नुभयो।
उहाँले न्याय नीति ल्याउन सक्नुभयो, आज निःशुल्क शिक्षा दिन सक्नुभयो, आज स्वास्थ्यमा निःशुल्क दिन सक्नुभयो। कोरोनाको कारणले गर्दाखेरि उहाँहरूले लिने 2000 रुपियाँ यो सरकार निःशुल्क दिन सक्दैन भने यो सरकारले नेपाली जनतालाई के दिन्छ भन्ने के आशा गर्नु? यस्तो अवस्था अहिले हामी दर्दनाक रूप अवस्था देखेको हुनाले हामी यो विरोध, यी सबै कारण एमसिसीको कारण, भ्रष्टाचारको कारण, हरेक चिजमा भ्रष्टाचारै भ्रष्टाचार। उहाँहरूले पैसा धेरै कमाउनु भएको छ, पैसा थुपार्नु भएको छ, उहाँहरूले एनसिसीलाई फ्री दिनुहुन्छ, हरेकलाई यो ट्याक्स मिना गरेर पैसा खानुहुन्छ। अनि उहाँहरू चुनावमा जानुहुन्छ, जनतालाई जाँड र रक्सी खुवाएर, मासु खुवाएर अनि बहुमत हामीलाई चाहियो, हामी अब आउने उसमा त यो मुलुकलाई कहाँ प्लट गर्छु भन्नेहरू यो अवस्था सिर्जना गरेको हुनाले यो विरोध सभा काठमाडौँ जिल्लाले राखेको हुनाले हामी सशक्त रूपले अब विरोध गरौँ। घर घर बस्ती बस्तीबाट अब यो नेपालमा पार्टीको स्वार्थभन्दा माथि उठेको संस्था संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा हो, जसले राष्ट्रिय झन्डा र ओमको झन्डा बोकेर हिँडेको छ। अब सबै सम्पूर्ण साथीभाइ दाजुभाइहरूलाई, सम्पूर्ण मेरा कार्यकर्ता साथीहरूलाई घर घरमा ओमको झन्डा र राष्ट्रिय झन्डा राख्न पनि हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आउने दिनमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा के रहेछ, यसले के गर्दो रहेछ भन्ने कुरा तपाईँले देख्नु भएको छ। अग्रभागमा जसले 22-24 राज्यलाई एउटै सिङ्गो नेपाल बनाउने काम गर्नुभयो, जसले 240 वर्षको राज संस्थाले मुलुकलाई एउटा कुटनीतिक हिसाबले दुई ढुङ्गाको बिचको तरुलको हिसाबले हाम्रा छिमेकी देश भारत, चीन, हामी दुइटै देशको बिचमा छौँ। दुइटै देशलाई हामीले कुटनीतिक हिसाबले अगाडि लानुपर्दछ। त्यसमा पनि भारत हाम्रो नजिकको देश, छिमेकी देश, भारतसँग हाम्रो कुटनीतिक सम्बन्ध, वैवाहिक सम्बन्ध, सामाजिक सम्बन्ध, व्यापारिक सम्बन्ध भारतसँग नजिक छ। यसैले सुमधुर सम्बन्ध राखेर हामीले लैजानुपर्छ भन्ने कुरा राख्दै यो पृथ्वीनारायण शाहलाई हामीले लिएर हिँडेका छौँ। यो पृथ्वीनारायण शाहले जसले आर्यको मुलुक यसलाई सिंह मुलुक बनाउनुपर्छ भनेर हामीले हिँडेका छौँ। त्यस्तै हामीले शिवजीलाई लिएका छौँ। शिवजी देख्नुभएको छ, जसले ओमकार परिवार, हामी 94% ओमकार परिवारहरू एउटै भेष, एउटै भूषा, एउटै टिका, एउटै माला लिएर हामी जानुपर्छ। जसले हामीले यो मुलुकलाई शिवजीले यो ब्रह्माण्डलाई एउटै ब्रह्माण्ड बनाइदिनु भएको शिवजी हुनुहुन्छ। बुद्ध धर्म जो शान्तिको अग्रदूत, जसले मुलुकलाई अहिले विश्वमा शान्तिको अग्रदूत गौतम बुद्ध हुनुहुन्छ, जो नेपालमा हुनुहुन्छ, जो लुम्बिनीमा हुनुहुन्छ। यो हेर्नुहोस्, हामीले पाएका यी त्यस्तै किराँत धर्म गुरु हुनुहुन्छ, जो किराँतीको गुरु हुनुहुन्छ। हामीले तिनटै धर्मलाई हामीले लिएर यसरी संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा अगाडि बढेको छ। र यहाँले साथ साथमा गाउँ टोल टोलमा, गाउँ घर घरमा यहाँहरूले भन्नु पर्यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा यसरी लिएर हिँडेको छ। उसको ब्यानर पनि देखेँ। अब हामीले यसैमा लाग्नुपर्छ, हाम्रो देश बचाउनुपर्छ, राष्ट्र रहेमा हामी रहन्छौँ भन्ने कुरा अब सबैले बुझ्नुपर्ने जरुरी छ। त्यस्तै प्रचण्डजीले पनि आफ्नो पहिचान लिएर आउनुभयो भने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा स्वागत गर्न चाहन्छ। त्यसैले यसमा विरोध गर्नुपर्ने जरुरी छैन। यो मुलुक अहिले ठेकदारको मुलुक भइसकेको छ। हाम्रो मुलुक 2007 साल, 2017 साल, 2036 साल, 2046 साल र 62-63 को आन्दोलन खेपेका नेपाली जनताहरू र हाम्रा जो सुरक्षाकर्मी साथीहरूले दुःखका साथ कुनै पनि आन्दोलनलाई नियन्त्रणमा लिन सकेन मृत्युवरण गर्नुपर्ने अवस्था, सुरक्षाकर्मी साथीहरूलाई आफ्नो ड्युटी पुरा गर्न नदिने र शान्ति सुरक्षा मैचान गर्न नदिने यो सरकार आज नेपाली जनताका लागि यो काम छैन, काम दिएन। जो ठेकदार विदेशीको चङ्गुलमा फसेर मुलुकको पहिचान, वैदिक सनातन हिन्दू अधिराज्य, संवैधानिक राज संस्था, अखण्ड नेपाललाई पाखा लाउने काम गरियो। किन पाखा लाउने काम गरियो? पश्चिमा मुलुकको आधारले, पश्चिमा मुलुकको आर्थिक प्रलोभनको कारणले गर्दा यो नेपाललाई रणभूमि बनाएर चीनलाई हिर्काउने, चीनलाई जो चीनमा सङ्घीयता छैन, एकतन्त्रीय शासन व्यवस्था छ, यसलाई टुक्रा टुक्रा जसरी रसालाई 15 टुक्रा बनाइयो, त्यही अवस्था चीनलाई बनाउन खोजिएको छ, जो अहिले चीन विश्वमा शक्तिशाली चीन बनेर गएको छ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, अरू देशको कूटनैतिक हिसाबले चीन अगाडि बढेको अहिले यो देख्न नसकेको कारणले चीनलाई टुक्र्याउनलाई नेपाललाई रणभूमि बनाएर नेपाली जनतालाई, नेपाली जनता केही होइनन्, नेपाली जनता दास हुन्, नेपाली जनतालाई हामीले गर्नुपर्ने अवस्था होइन। उहाँहरू भन्नुहुन्थ्यो नेपाली जनता मालिक हुन्, नेपाली जनता यो मुलुकका सार्वभौम हुन्, नेपाली जनता नै निर्णयका मालिक हुन् भन्ने मान्छेले आज नेपाली जनता यो मुलुकका दास हुन् भन्ने यिनै दलका नेताहरूले आज मुलुकलाई एउटा सार्वभौम देश मुलुक बनाउनुको सट्टा लम्पसरवादी भएर मुलुकलाई कसरी कहाँ लगेर विलय गर्ने भन्ने कुरा सिक्किम जब लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गरे त्यही अवस्था सिर्जना अहिले नेपालमा पनि यी लेन्डुप दोर्जेहरूले छिटोभन्दा छिटो कसले भारतमा विलय गर्ने, चाइनामा विलय गर्ने यो रणनीति गरेर अहिले यो एमसिसी नेपालमा भित्रिएको छ। नेपाली जनताले विकासको नाउँमा, विकास गर्ने कुरामा नेपाली जनतालाई रणभूमि साथ भुलिआएर आज 12 बुँदे सम्झौता भारतीय भूमिमा गरेर त्यसले नेपाली जनतालाई के दियो? जो 12 बुँदे सम्झौतामा संवैधानिक राज संस्थालाई फ्याँक्ने थिएन, वैदिक सनातन हिन्दू अधिराज्यलाई फ्याँक्ने थिएन, मुलुकलाई सही निर्णय र विदेशमा भएका नेपालीहरू जो नेपाली जनताका छोराछोरीहरू 25-26 हजारको लोभमा 50-60 डिग्रीको गर्मीमा विदेशिएका छन्। जो गर्मीका कारणले 25-26 हजारको लोभले उहाँहरू गर्मी सहन नसकेर फेरि पुनः मृत्युवरण गरेर बाक्सामा परिणत भएर आउनुपर्ने अवस्था किन सिर्जना गर्नुभयो? आज नेपाली जनताले खाइ पाएको रोजीरोटी आज 40-45वटा संस्थानहरू थिए जो विदेशीहरूले दिएको, आज तिनीहरूलाई किन कौडीको मूल्यमा तपाईँले बेच्नुभयो? हिमाल सिमेन्ट कारखाना जहाँ 1000 मजदुर थिए, चिनी कारखाना 500 मजदुर थिए, जुत्ता कारखाना, इँटा टाइल कारखाना, अरू थुप्रै थुप्रै संस्थानहरू हेर्नुहोस्, जुट मिल, हेटौँडा कपडा कारखाना, धेरै धेरै 40-42वटा विदेशीले बनाइदिएका यी उद्योगहरू थिए। यी उद्योगहरू तपाईँले कौडीका मूल्यमा किन बेच्नुभयो र नेपालीका छोराछोरीहरूलाई त्यो तातो गर्मीमा तपाईँले पठाउनु भयो? यो कारण तपाईँ आफूले देशलाई लुट्न पाइन्छ। यी नोकर हुन्, यी मालिक होइनन्, यी ठग हुन्, यिनीहरूलाई हाम्रा दास हुन् भनेर उहाँहरूले विदेश पठाउने काम यिनीहरूले गरेका हुन्। आज नेपालीका छोराछोरीहरू 60 लाख आज विदेशमा रोजगारीका नाममा छटपटाएर मरेर बाकसबाट फर्किनुपर्ने अवस्था किन तपाईँले बनाउनु भयो? अहिले तपाईँले एमसिसी ल्याउनु भयो। यो एमसिसी नेपाली जनताको विकासको नाममा तपाईँले यो नेपाल रणभूमि चीनलाई हिर्काउनका लागि, यो हाम्रो देशको यो भूमि प्रयोग गर्नका लागि तपाईँले ल्याउनु भएको छ। तपाईँलाई याद छ, यो सरकार, यही सरकारले महाकाली सन्धि गर्यो, टनकपुर सन्धि गर्यो, नेपाली जनताको अहितमा गर्यो यसले। त्यसैले महाकाली सन्धि गर्दा महाकाली साझा पानी आधा आधा भन्ने यिनै पात्र हुन्। महाकाली सन्धि गर्दा नेपाली जनतालाई वार्षिक 1 खरब 20 करोड आउँछ भन्थे। आज महाकाली सन्धि गरेको कति वर्ष भयो हिसाब गरौँ, त्यसको हिसाब खै 1 खरब 20 अरब नेपालमा आएपछि नेपाल कायापलट हुन्छ, नेपाली जनताका छोराछोरीहरू विदेश जानु पर्दैन, रोजगारी यहीँ हुन्छ भनेर उहाँहरूले भनेको होइन। आज विश्व ब्याङ्कले अरू थर बनाइदिन्छु भन्दा आज हेर्नुहोस्, माधव नेपाल त्यति बेला महासचिव हुनुहुन्थ्यो, हामीलाई कमिसन दिने हो भने यो विश्व ब्याङ्कलाई अरू थरमाबाट बिजुली निकालेर दिन्छौँ, हामीलाई कमिसन नदिने हो भने दिँदैनौँ भनेर अरू थरलाई पाखा लाउने काम इकोनोमिक्सले गरे, जो आज अँध्यारो छ। अहिले यही एमसिसी आज यही बिजुलीको कारणले नेपालमा एमसिसी।